नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म सङ्गीता कटुवाल।
म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ आजका प्रमुख समाचारबाट। विद्युत प्राधिकरणले बक्यौता नतिर्ने उद्योगमा लाइन काटेपछि विवाद चुलिँदो। उद्योगको तालाचाबी बुझाउने व्यवसायीको चेतावनी, 20 अर्ब रुपैयाँ पचाउने रणनीति।
प्रचण्ड सरकारको पहिलो वर्ष विकास निर्माणमा देखिएन उत्साह, भौतिक पूर्वाधार प्राथमिकतामा परेनन्, अधिकांश आयोजना अलपत्र, सुशासनको रटान उपलब्धिहीन।
आन्तरिक विवादले काङ्ग्रेसको प्रदेश सम्मेलन छायामा, शेखर समूहको अघोषित बहिष्कार, वरीयतालाई लिएर माथापच्ची, एकजुट हुनुपर्ने भन्दै फकाउँदै देउवा। र नेपाल सुपर लिगमा बुटवल लुम्बिनीसँग पराजित हुँदै वीरगञ्ज युनाइटेड प्लेअफको दौडबाट बाहिरियो, ललितपुरलाई प्लेअफको बाटो खुल्यो।
प्राइम समाचार अब विस्तारमा। 8 वर्षदेखि डेडिकेटेड लाइनको बक्यौता नतिरेको भन्दै नेपाल विद्युत प्राधिकरणले 4 ठूला उद्योगको लाइन काटेपछि व्यवसायीहरू छटपटिएका छन्। पटक पटक ताकेता गर्दा पनि उद्योगहरूले पैसा नतिरेपछि सरकार कठोर बनेको छ भने छटपटिएका ठूला उद्योगीहरूले सरकारलाई धम्क्याउन थालेका छन्।
नेपाल विद्युत प्राधिकरणले झ्याप्पै बत्ती काटिदिएपछि छटपटिएका ठूला उद्योगीहरूले सरकारलाई धम्क्याउन सुरु गरेका छन्। जनताले 18 घन्टे लोड सेडिङको चरम यातना सहिरहँदा झलमल्ल बत्ती बालेका उद्योगी अझै पनि पैसा तिर्नको साटो सरकारलाई धम्क्याउन खोजिरहेका छन्। शुक्रबार प्राधिकरणले चारवटा उद्योगको बत्ती काटेपछि शनिबार आकस्मिक छलफलमा बसेका उद्योगीहरूले सरकारलाई चाबी बुझाउने भन्दै धम्क्याएका छन्। उद्योग वाणिज्य महासंघमा झन्डै 2.5 घण्टा छलफल गरेका उद्योगीहरूले पहिलो चरणमा प्रधानमन्त्रीसँग आग्रह गर्ने, त्यति गर्दा पनि बत्ती नदिए अदालत धाउने, अदालतबाट पनि आफूहरूको पक्षमा फैसला नआए उद्योग बन्द गर्ने, तर बिजुलीको पैसा नतिर्ने निष्कर्षमा पुगेका छन्। लौ सुन्नुहोस्, उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष समेत रहेका अर्घखाँची सिमेन्टका मालिक पशुपति मुरारकाको यो तर्क।
हामी राज्यसँग भिड्न जाने कुरा आउँछ, राज्यसँग कसरी भिड्नु भन्नु न, तर कानुनी राज्य हो, रुल अफ ल लागू हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। अब सबैलाई गएर हारगुहार गर्छौँ, भन्छौँ यस्तो यस्तो स्थिति छ, तपाईँहरू राज्यको कानुन यदि लगाउन सक्नुहुन्छ भने कानुन लगाइदिनुहोस्।
त्यसो भने तपाईँहरू अब अदालत जाने,
हो, जहाँ जानुपर्छ जाउँला सम्बन्धित ठाउँमा, होइन? मैले अदालत जाने होइन, होइन, सुन्नुहोस् न, तपाईँ आफ्नो वर्ड मेरो मुखमा नराख्नुहोस् न।
किनभने प्रधानमन्त्रीबाट त सुनवाई भएन, 4 महिना अगाडि भन्नुभयो, फेरि उहाँले काट्दै भन्नुभयो।
हामीलाई जे गर्नुपर्छ गरौँला, सकेनौँ भने उद्योगको साँचो राज्यलाई बुझाइदिउँला।
विद्युत प्राधिकरणका अनुसार यी मुरारकाको उद्योग अर्घखाँची सिमेन्टले 1 अर्ब 30 करोड रुपियाँ बक्यौता तिरेको छैन। तिर भनेर पटक पटक ताकेता गर्दा पनि सुनवाई गरेको छैन, जसका कारण शुक्रबारबाट यिनको उद्योगको बत्ती प्राधिकरणले काटिदिएको छ। डेडिकेटेड लाइनको बक्यौता नतिरेपछि अर्घखाँची सिमेन्टसँगै Jagdamba steel, Reliance spinning mills, Ghorahi सिमेन्टको पनि प्राधिकरणले लाइन काटिदिएको छ। साहिल अग्रवालले सञ्चालन गरेको जगदम्बा स्टिलले मात्रै 4 अर्ब 14 करोड तिर्न बाँकी छ। पवन गोल्यान रिलायन्स स्पिनिङ्स मिलले 1 अर्ब 94 करोड, विशाल र त्रिवेणी ग्रुपले चलाएको घोराही सिमेन्टले 1 अर्ब 36 करोड रुपियाँ बक्यौता प्राधिकरणलाई बुझाएको छैन। तर उद्योगी पवन गोल्यान आफूले तिर्नुपर्ने पैसा नै नभएको दावी गर्छन्। नियमित पैसा तिरे पनि जबरजस्त लाइन काटेर प्राधिकरणले उद्योग बन्द गराउन खोजेको जिकिर गर्छन्। कुनै सम्झौता र बिल बिना नै जबरजस्त पैसा तिर भनेको भरमा आफूहरू पैसा तिर्न नसक्ने उनीहरू बताउँछन्।
एकैचोटि 73 करोडको बिल आउनु भनेको यही हो कि यो चाहिँ 3 वर्षपछि आएको बिल हो। त्यसको आधार के छ भनेर सोद्धाखेरि नै जवाब छैन। त्यो यदि तपाईँहरूले पत्र हेर्नुहुन्छ भने त्यो हसुवातालमा एउटा यदि छुट हो भने छुट लेख्नु पर्यो, होइन? के कारण हो, के कारणले आयो भन्ने कुरा त डिटेल आउनु पर्यो नि त, सबै सिटहरू आउनु पर्यो। 73 करोडको छुट बिल आउँछ भन्ने त्यो त कुनै न कुनै त्यसको आधार हुनु पर्यो। आधार त आजसम्म दिएको छैन। हामीले कतिचोटि माग्यौँ, त्यो पनि दिएको छैन। टिओडी मिटर हामी लोड सेडिङमा बसेका छौँ कि छैनौँ, म यहाँहरूलाई सबैलाई अनुरोध गर्न फेरि पनि के चाहन्छु भने तपाईँहरूले गएर एनइएलाई सोध्नु पर्यो कि उहाँहरू टिओडी मिटरमा बस्नु भएको छ कि छैन, उहाँहरूले भनिराख्नु भएको छ। जसरी हामीलाई सोध्दै हुनुहुन्छ त्यसरी नै त्यता सोध्नु पर्यो कि यो चाहिँ टिओडी मिटर डाउनलोड गरेर हामी लोड सेडिङको तालिकामा बसेका छौँ कि छैनौँ, यो कुरा चाहिँ हेर्नु पर्यो। बिल पनि दिएको होइन, बिल पनि आएको छैन, एउटा चिठी आएको छ, सानो चिठी आएको छ, एउटा खेसरा सानो चिठी, 4 लाइनको चिठी आएको छ, त्यो हेर्नुहोस्। त्यसरी चाहिँ यो के हचुवातालमा चल्छ?
कोरोना महामारीपछि थला परेको उद्योगहरू माथि उठ्न लागेका बेला राज्यले ठूला उद्योगको बत्ती काटेर निजी क्षेत्रलाई त्रसित बनाएको व्यवसायीको आरोप छ। उद्योगीहरूले आफूहरूले तिर्नुपर्ने पैसा नभएको दावी गरे पनि प्राधिकरणले आक्रामक रूपमा डेडिकेटेड लाइन प्रयोग गरेर पैसा नतिर्ने उद्योगको लाइन काटिरहेको छ। डेडिकेटेड र ट्रङ्क लाइन विवादमा नेपाल विद्युत प्राधिकरण र उद्योगी बीच 8 वर्षदेखि जुवारी चल्दै आएको थियो। प्राधिकरणले लाइन काट्ने सूचना जारी गरेपछि नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ लगायतका निजी क्षेत्रका प्रतिनिधि गएर प्रधानमन्त्रीको ध्यान आकर्षण गराएपछि लाइन काट्ने काम तत्कालका लागि रोकिएको थियो। गत भदौको अन्तिम साता प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइनको 20 अर्ब रुपियाँ बक्यौता असुली गर्न सूचना प्रकाशित गरेपछि उद्योगी व्यवसायीले प्रधानमन्त्री प्रचण्डलाई भेटेर ध्यान आकर्षण गराएका थिए। प्राधिकरणले सूचना निकालेर महसुल नबुझाए विद्युत लाइन काट्ने चेतावनी दिएपछि उद्योगीहरूले प्रधानमन्त्रीलाई गुहारेका थिए। अहिले पनि प्रधानमन्त्री गुहार्ने उद्योग वाणिज्य महासंघको तयारी छ।
समस्या कहाँ हो भन्दा प्रिमियमको हो। त्यो प्रिमियमको बिल 3 वर्षपछि आयो। त्यस हुनाले यो 3 वर्षपछि आएको हुनाले समस्या आएको हो र यसको पनि प्रमाण दिनुहोस्, प्रमाणसहित दिनुभयो भने हामी चाहिँ तयार छौँ। जस्तो विद्युत प्राधिकरणको नियममा के भनिएको छ भने तपाईँको टिओडी मिटरको चाहिँ नि उहाँहरूले चाहिँ डाउनलोड गरेर राख्नुपर्छ। एक वर्षमा चाहिँ नि रेकर्ड डाउनलोड गरेर राख्नु, त्यो रेकर्ड अनुसार हामीलाई देखायो भने देखिन्छ नि त। त्यो देखिएपछि त्यो प्रमाण भएमा तिर्छु भन्ने कुरा त उद्यमीहरूले हिजोको दिनमा पनि भनेको छ, आजको दिनमा त्यो भनिरहेको छ। त्यस हुनाले समस्या समाधान गर्नलाई हामी सरकारले चाहिँ पहल गरोस्।
प्राधिकरणले 2075 सालमा आएर 67 उद्योगीलाई 2072 सालदेखि डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरेको प्रिमियर शुल्कको महसुल तिर्न भन्दै बिलिङ गरेपछि विवाद सुरु भएको थियो। सो विवाद अहिलेसम्म सुल्झिएको छैन। प्राधिकरणले हचुवाका भरमा महसुल तिर्न दबाब दिँदै आएको भन्दै उद्योगीहरूले अवज्ञा मात्रै गरेका छैनन्, पछिल्लो पटक सरकारलाई नै धम्क्याउन थालेका छन्।
कार्य सम्पादन विरुद्ध उजुरी परेपछि न्याय परिषदले न्यायाधीशहरूमाथि छानबिन गर्दैछ। कार्यक्षमताको अभावदेखि कानुन व्यवसायी र बिचौलियासँग अस्वाभाविक हिमचिमसम्मको आरोप लागेका 452 जना न्यायाधीशमाथि परिषदले छानबिन सुरु गरेको हो। प्रधान न्यायाधीशकै सक्रियतामा छानबिन सुरु भए पनि सत्य तथ्य बाहिर आउँछ या प्रक्रिया मात्र पूरा गरिन्छ भन्ने प्रश्न समेत उब्जिएको छ।
न्याय परिषदले न्यायाधीशमाथि परेका उजुरीमाथि छानबिनको प्रक्रिया अघि बढाएको छ। न्याय परिषदका अध्यक्ष समेत रहेका प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले आफ्नो प्रत्यक्ष निगरानी र निर्देशनमा सचिवालय मार्फत छानबिन अघि बढाएका हुन्। यसअघि विवादित न्यायाधीश विरुद्धको उजुरी थाती राखेको र कारबाहीमा अनिच्छा देखाएको भन्दै आलोचना बढेपछि उजुरीका पोका खोलिएको हो। हाल न्याय परिषदमा 290वटा उजुरी विचाराधीन छन्। तीमध्ये 35वटा उजुरी 2 वर्षभन्दा पनि पुराना छन्। 1 देखि 2 वर्षको बीचका 109 उजुरी छन्। गएको एक वर्षभित्रमा जिल्ला र उच्च अदालतका न्यायाधीशहरू विरुद्ध 146वटा उजुरी परेका छन्। सबैभन्दा बढी उजुरी खराब आचरण र आचार संहिताको गम्भीर उल्लङ्घन सम्बन्धी छन्। यस खालका उजुरी 164वटा रहेको न्याय परिषद सचिवालयले जनाएको छ। न्याय परिषदका अनुसार जिल्ला र उच्च अदालतका गरी 452 न्यायाधीश छानबिनमा परेका छन्। तीमध्ये 226 जना जिल्ला न्यायाधीश र त्यति नै सङ्ख्याका उच्च अदालतका न्यायाधीश छन्। अब यी गुनासाले भरिएका न्यायाधीशहरूमाथि सत्य तथ्य रूपमै छानबिन गरिन्छ या प्रक्रिया पुरा मात्र गरिन्छ, त्यो चासोको विषय बनेको छ।
जिल्ला अदालतका न्यायाधीशहरू र उच्च अदालतका न्यायाधीशहरू उप कारवाही गर्ने निकाय भनेको न्याय परिषद मात्र हो र न्याय परिषदबाट विगतमा हेर्दाखेरि केही कारवाही नभएका होइनन्, भएका छन्, तर सन्तोषजनक रूपमा अगाडि बढेको अवस्था देखिँदैन। अब फाइलहरू त अहिले खोल्नुपर्ने होइन कि त्यो निरन्तर प्रक्रियामा रहनुपर्ने हो। निरन्तर रूपमा यो कारवाहीको प्रक्रिया, उजुरी परेपछि फाइल हेर्ने प्रक्रिया र त्यसको एउटा निर्णयमा, निष्कर्षमा त्यो पनि कारण आधारका साथ आउनुपर्ने।
अघिल्लो वर्ष न्याय परिषदले 49वटा उजुरीको छानबिन गरेको थियो। ती सबै उजुरी तामेलीमा राखिएको छ।
आरोप स्थापित गर्ने खालका प्रमाण र तथ्य नभएकाले तामेलीमा राखिएको न्याय परिषदका अधिकारीहरूको दावी छ। छानबिन गरिएका उजुरीमध्ये 31वटा यही वर्ष दर्ता भएका थिए भने बाँकी 6वटा 2 वर्षभन्दा पहिलादेखिका थिए। 11वटा उजुरी 1 वर्षदेखि 2 वर्षको बीचमा दर्ता भएका थिए। न्याय परिषदका अनुसार प्रारम्भिक छानबिनले दोषी देखाएका न्यायाधीशलाई तत्काल कामबाट निलम्बन गरी विस्तृत छानबिनमा पठाइनेछ।
निलम्बन गर्न पनि सक्छ, नगर्न पनि सक्छ, हैन। प्रक्रियामा काम कारबाही रहेकै अवस्थामा पनि अनुसन्धान तहकिकातहरू हुन सक्छ। गम्भीर अवस्था देखिन आयो भने त्यो प्रारम्भिक सुनवाईबाट प्रारम्भिक छनौट देखिन आयो भने उसलाई सुनवाईको मौका प्रदान गर्नुपर्ने हुन्छ। उसको चाहिने के भन्छ स्पष्टीकरण लिनुपर्ने हुन्छ। तथ्यगत प्रमाणहरू कुन फाइलमा कहाँनिर के कस्तो क्रियाकलाप भएको छ त्यसका प्रमाणहरू सङ्कलन गर्नुपर्छ, प्रमाणहरूको मूल्याङ्कन गर्नुपर्छ र प्रमाणको रोहमा एउटा ठोस निष्कर्षमा पुग्नुपर्ने हुन्छ। प्रक्रिया त यिनै हुन्।
विवरण अनुसार 74वटा उजुरीमा विभिन्न न्यायाधीशमा कार्यक्षमताको अभाव रहेको आरोप लगाइएको छ। बाँकी उजुरीमा इमान्दारीपूर्वक कर्तव्यको पालना नगरेको, बदनियतपूर्वक काम गरेको आदि आरोप छन्। केहीले घुस खाएर फैसला गरेको भनेर समेत पोलेका छन्। केही न्यायाधीशहरू जाँड रक्सी धेरै खाने, जुवातास खेल्ने, कार्यालयलाई समय नदिने, कार्यालयकै कर्मचारीलाई लगेर विभिन्न ठाउँमा घुम्न जाने, कानुन व्यवसायी र बिचौलियासँग अस्वाभाविक हिमचिम गर्ने, राजनीतिक दलका नेताहरूसँग भेट्ने गरेको उजुरीमा उल्लेख छ। अब न्यायाधीशहरूको कार्य सम्पादनमा उठेको प्रश्नमा परिषदले कसरी छानबिन गर्छ त्यो भने हेर्न बाँकी नै छ।
काम धेरै र गफ कम गर्ने प्रतिज्ञा लिएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको एक वर्षे कार्यकाल निराशाजनक बन्यो। सुशासनको नारा जप्दै तेस्रो कार्यकाल उपलब्धिमूलक बनाउने दावी गरे पनि विकास निर्माण उनको प्राथमिकतामा पर्न सकेन। आफ्नो सम्पूर्ण ध्यान कुर्सी जोगाउने खेलमा केन्द्रित गर्नुपर्दा यसबीचमा राष्ट्रिय तथा गौरवका आयोजनाहरू समेत अलपत्र परेका छन्।
पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त भएपछि तेस्रो कार्यकाल गफ थोरै काम धेरै गर्ने रटान लगाइ नै रहे। तर उनको एक वर्ष यसको ठिक विपरीत देखियो। उनले काम कम गफ धेरै गरेर आफ्नो कार्यकालको अमूल्य एक वर्षलाई बिताइदिए। तेस्रो पटक देशको बागडोर सम्हाल्दै गर्दा प्रधानमन्त्री प्रचण्डले देखाएको सक्रियतालाई धेरैले यसपटक केही नयाँ गर्छन् भन्ने विश्वास लिएका थिए। तर त्यो विश्वास एक वर्षमै निराशामा परिणत भयो। अर्थात् सुशासनको नारा जप्दै गर्दा उनले विकास निर्माणको क्षेत्रमा सिंहको भाँचेनन्, अझ मेरै कार्यकालमा नयाँ कामहरू भएको दावी गरिरहे।
सरकारले हालै 10,800 मेगावाटको कर्णाली चिसापानी आयोजनाको विस्तृत अध्ययन तथा लगानी प्रारूप तयार गर्न नेपाल विद्युत प्राधिकरणलाई सहमति दिने निर्णय मन्त्री परिषदबाट गरिसकिएको छ। म आम जनसमुदायको ध्यान आकर्षित गर्न चाहन्छु कि नेपालको इतिहासमा यी क्रान्तिकारी कामहरू 10,800 मेगावाटको एउटै परियोजना अगाडि बढाउने निर्णय सामान्य निर्णय हो।
प्रधानमन्त्री प्रचण्डको पहिलो एक वर्षको अवधिमा भौतिक पूर्वाधार क्षेत्रमा समेत अपेक्षाकृत काम भएन। चालु आर्थिक वर्षमा सरकारले ठूला पूर्वाधार निर्माणलाई प्राथमिकतामा नै राखेन। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको बजेट करिब 30 अर्बले घटाउनुले पनि यस विषयलाई थप पुष्टि गर्दछ। राष्ट्रिय गौरवका परियोजनाको कार्य प्रगति पनि सन्तोषजनक छैन। आर्थिक प्रतिफलका हिसाबले राष्ट्रको मुहार फेर्ने अपेक्षा गरिएका आयोजनामै सरकारको ध्यान गएको देखिँदैन। अनुमानभन्दा 66% बढी मूल्यमा ठेक्का गरेपछि कार्यान्वयन सुरु भएर पनि एमसिसीको प्रसारण लाइन परियोजना पनि प्रक्रियामै फसेको छ। पश्चिम सेती जलविद्युत आयोजना अलपत्र छ। बुढी गण्डकी जलविद्युत आयोजना पैसाको अभावमा अगाडि बढेको छैन। पूर्व पश्चिम राजमार्ग, हुलाकी राजमार्ग, मध्य पहाडी लोकमार्ग, मदन भण्डारी राजमार्ग सहित उत्तर दक्षिण करिडोर सडक आयोजनाहरूको गति पनि उस्तै लज्जास्पद छ। सरकारको कार्यकाल हेर्दा सरकार कुनै पनि हालतमा कुर्सीमा बस्न लायक नरहेको प्रतिपक्षको आरोप छ।
माओवादी केन्द्रको नेतृत्वमा सरकार छ। सरकार सम्पूर्ण रूपले असफल भइसक्यो। देशमा आर्थिक मन्दी आउने, यत्रो बेरोजगारी बढ्ने, होइन, तपाईँको चाहिँ सारा युवाहरू देशबाट पलायन भएर जाने स्थिति सिर्जना भयो, विकास निर्माणको काम ठप्पै भयो, अर्थतन्त्र धराशायी भयो। यस्तो हालतमा देशलाई पुर्याउने भनेको यही गठबन्धन सरकार हो। देशलाई यो चौपट स्थितिमा पुर्याएको वर्तमान सरकार हो। त्यसकारण यो सरकार छिटोभन्दा छिटो बहिर्गमन हुन आवश्यक छ र नैतिकताको हिसाबले जुनसुकै दृष्टिकोणले पनि वर्तमान प्रधानमन्त्री सत्तामा बस्न सुहाउने स्थिति छैन।
नेपाली सेनाले 6 वर्षदेखि बनाइरहेको काठमाडौँ तराई मधेस द्रुत मार्गको 28% मात्रै काम सकिएको छ।
राष्ट्रिय गौरवका आयोजनाहरू सिक्टा, रानी जमरा, कुलरिया, भेरी बबई, महाकाली लगायत सिँचाइ परियोजनाहरू वर्षौंदेखि अलमलमै छन्। निर्माण सम्पन्न भएका पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थल म्युजियम जस्तै बनेका छन्। पूर्व पश्चिम रेलमार्ग, काठमाडौँमा प्रस्ताव गरिएका मेट्रो रेल परियोजना, कोशी, नारायणी, कर्णाली लगायत नदीमा पानी जहाज चलाउने योजनाहरू योजनामा मात्रै सीमित बनेका छन्। सडक, पुल, भवन, खानेपानी र सिँचाइ लगायतका कैयौँ आयोजनाहरू अलपत्र छन्।
आउने दिनमा अलिकति नयाँ ढङ्गले जनतालाई विश्वासमा लिने किसिमले कुन कुन क्षेत्रमा भूमि सम्बन्धी विषयमा, वन सम्बन्धी विषयमा अनि प्रदेशहरूलाई बलियो बनाउने विषयमा, सङ्घीय निजामती ऐन या प्रहरी समायोजन ऐन जस्ता विषयहरूमा म अलिकति बोल्डली जान चाहेको छु यो पटक।
गत वर्षायाममा बन्द भएको मेलम्चीको सुरुङ अहिलेसम्म सुचारू भएको छैन। राष्ट्रिय गौरवका आयोजनामा समेत ध्यान नदिएको सरकारले अन्य साना योजनालाई प्राथमिकतामा राख्ने कुरा नै भएन। समग्रमा भन्नुपर्दा भौतिक पूर्वाधारको क्षेत्र प्रधानमन्त्री प्रचण्डको तेस्रो कार्यकालको पहिलो वर्ष निराशजनक रह्यो।
पछिल्लो समय सामुदायिक तथा निजी विद्यालयहरूले विद्यार्थीलाई अनुशासनमा राख्ने नाममा डिसिप्लिन इन्चार्ज अर्थात् डीआई राख्ने गरेका छन्। उनीहरूले विद्यार्थीलाई अनुशासन सिकाउने नाममा शारीरिक तथा मानसिक यातना दिने गरेको अभिभावकको आरोप छ। यातनाका कारण विद्यार्थीको सिकाइमा नकारात्मक प्रभाव परेको गुनासो आएपछि काठमाडौँ महानगरले आफ्नो हाताभित्रका शिक्षालयमा डीआई प्रतिबन्ध गरेको छ।
नेपालको संविधानको धारा 39 को उपधारा 7 मा कुनै पनि बालबालिकालाई घर, विद्यालय वा जुनसुकै स्थानमा शारीरिक, मानसिक वा अन्य कुनै पनि प्रकारको यातना दिन नपाइने उल्लेख छ। बालबालिका सम्बन्धी ऐनमा यातना दिने व्यक्तिलाई जरिवाना असुल गर्नेदेखि लिएर जेल पठाउने सम्मको सजायको व्यवस्था छ। बालबालिका ऐन 2075 को दफा 72 अनुसार बालबालिकालाई घर, विद्यालय वा जुनसुकै स्थानमा शारीरिक वा मानसिक दण्ड दिने वा अमर्यादित व्यवहार गर्ने, शारीरिक चोटपटक पुर्याउनेलाई 75,000 रुपैयाँ जरिवानादेखि 3 वर्षसम्म कैद हुने व्यवस्था छ। पछिल्लो समय सामुदायिक तथा निजी शिक्षालयहरूमा विद्यार्थीलाई अनुशासन सिकाउने नाममा डिसिप्लिन इन्चार्ज अर्थात् डीआई अनिवार्य रूपमा राखिएका हुन्छन्। ती डीआईले अनुशासन सिकाउने बाहेक विद्यार्थीमा भय पैदा गर्ने, अनुशासन सिकाउने नाममा मानसिक तथा शारीरिक यातना दिने, यौन दुर्व्यवहार गर्ने गरेको आरोप लाग्ने गरेको छ। डीआई आतंकको उदाहरणको रूपमा हिमालयन व्हाइट हाउस कलेजमा भएको घटनालाई लिन सकिन्छ। कलेजका डीआई कृष्ण नेपालले 12 कक्षामा अध्ययनरत विद्यार्थी छात्रामाथि यौन दुर्व्यवहार गरेपछि विद्यार्थी र अभिभावक आन्दोलित बने। विद्यार्थीले कलेज प्रशासनलाई उजुरी गरे पनि कलेज उल्टै घटनालाई छोपछाप पार्न लागि पर्यो। यस्ता घटना अन्य स्थानमा पनि देखिँदै आएका थिए। विद्यालयमा डीआईको भयका कारण विद्यार्थीमा ठूलो असर परेको भन्दै अभिभावकको गुनासो आएपछि काठमाडौँ महानगरले मातहतका शिक्षालयमा डीआई प्रतिबन्ध गरेको छ। हिमालयन व्हाइट हाउस कलेजको काण्डपछि बल्ल काठमाडौँ महानगरको आँखा खुलेको छ। तर अनुगमन नगरी केवल सूचना जारी गरेर धम्की दिन सिपालु महानगरको शिक्षा विभागका निर्णय कार्यान्वयन हुनेमा विश्वस्त भइहाल्ने अवस्था छैन। शिक्षालयले अनुशासन सिकाउने नाममा डीआई राख्नु र घटना घटेपछि महानगरले डीआई राख्न प्रतिबन्ध गर्नु दुवै हास्यास्पद भएको विज्ञको तर्क छ।
त्यसैले त्यहाँ डिआई राख्न पर्ने होइन कि बाहिरको सोसाइटीलाई संस्कार, अनुशासन, नैतिकता सिकाउन पर्ने शिक्षण संस्थामा डिआई राख्न पर्ने, अनुशासन इन्चार्ज राख्न पर्ने, नगरपालिकाले जबरजस्त हटाउन पर्ने, यो दुईटै कुरा चाहिँ एकदम दुखद कुरा हो। र यसलाई हटाउनको निमित्त हामीले न कुनै कानुनी डन्डा लगाएर हुने कुरा हो यो।
डीआई राखेर विद्यार्थीलाई नियन्त्रणमा राख्ने मात्र नभई क्रिसमस नजिकिँदै गर्दा विद्यालयहरूले विद्यार्थीलाई इसाई पहिरन किन्न बाध्य पार्ने गरेका छन्। यसलाई मध्यनजर गर्दै महानगरले आफू मातहतका विद्यार्थीलाई नियमित बाहेक अन्य पोसाक किन्न बाध्य नपार्न निर्देशन दिएको छ। यस्ता विषयमा निर्देशन दिनमै सीमित बन्नुभन्दा पनि अनुगमन गरेर परिणाममुखी काम गर्न अन्य पालिकाले समेत तदारुकता देखाउन आवश्यक देखिन्छ।
राष्ट्रपति रामचन्द्र पौडेलले संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा कुनै आँच आउन नदिने प्रतिबद्धता व्यक्त गरेका छन्। शनिबार नेपाल उद्योग परिसंघ कोशी प्रदेशले विराटनगरमा आयोजना गरेको उद्योगीहरूको भेला तथा प्रजातन्त्र सेनानी सम्मान समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले संविधान प्रदत्त भूमिका निष्ठापूर्वक पालना गर्ने र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा कुनै आँच आउन नदिने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले समाजवाद उन्मुख अर्थव्यवस्थाको आधार निर्माण गर्न उद्योगी व्यवसायीको महत्त्वपूर्ण भूमिका हुने बताएका हुन्। अर्थतन्त्र सुधारका लागि सरकारले तर्जुमा गरेको रणनीति, निजी क्षेत्रको सहयोग, विदेशी मुद्रा सञ्चित, विप्रेषण वृद्धि दरका साथै सुधानान्तर बचत सकारात्मक भए पनि सन्तुष्ट हुने स्थान नरहेको बताउँदै उनले अर्थतन्त्रको सुधारका निम्ति सरकार निरन्तर लागेको आफूले पाएको उल्लेख गरे।
सरकारले चालेका कदमहरूले केही सकारात्मक प्रभाव अवश्य परेकै छ, तर जसरी आन्तरिक अर्थतन्त्र चलायमान हुनुपर्ने हो त्यसरी हुन सकिरहेको छैन। फलस्वरूप रोजगारी सिर्जना लगायत आन्तरिक उत्पादनमा वृद्धि भई निर्यात बढ्न सकेको छैन भने राजस्वको लक्ष्य पनि प्राप्त गर्न गाह्रो परिरहेको छ। उद्योग धन्दा पूर्ण क्षमतामा चल्न सकेको स्थिति छैन। यो समस्याबाट कसरी निस्कने, अबको हाम्रो चिन्ता र चासो त्यता केन्द्रित हुनुपर्छ।
कार्यक्रममा कोशी प्रदेशका प्रमुख परशुराम खापुङले देश विकासमा निजी क्षेत्रको अहम भूमिका हुने भएकाले राज्यले उनीहरूको सहयोगको अपेक्षा गरेको बताए। समारोहमा प्रजातन्त्र सेनानी प्रतिष्ठित उद्योगपति लगायत 29 जनालाई सम्मान गरिएको थियो। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीलाई रूपान्तरण र गतिशील बनाउन नसके मुलुकको परिवर्तनको रक्षा हुन नसक्ने बताएका छन्। शनिबार काठमाडौँमा माओवादी केन्द्रको बुढानीलकण्ठको नगर सम्मेलन उद्घाटन गर्दै उनले माओवादीको नेतृत्वमा नै मुलुकमा परिवर्तन स्थापित भएको दावी गरेका हुन्। अब पार्टीलाई रूपान्तरण र गतिशील बनाउन नसके माओवादीको भविष्यका साथै परिवर्तनको रक्षा हुन नसक्ने दाहालको भनाइ छ। उनले माओवादीलाई बलियो बनाए मात्रै मुलुकको परिवर्तनको रक्षा हुन सक्ने बताए।
जति बेला हामीले यो विशेष रूपान्तरण अभियान भनेर सबै वडामा, देशका सबै वडामा र पालिकामा सञ्चालन गर्ने निर्णय गर्यौं, त्यसका पछाडिको उद्देश्य चाहिँ यदि माओवादी पार्टीलाई जनतासँग फेरि एकचोटि जोड्न सकिएन, माओवादी पार्टीलाई गतिशील, जागरुक र रूपान्तरणतिर लान सकिएन भने माओवादी पार्टीको भविष्य पनि झन अप्ठ्यारोमा पर्छ भन्ने त एउटा कुरा छँदैछ, तर यो परिवर्तनको रक्षा नहुन सक्छ।
3 महिने अभियानले जनआधारमा सुदृढ हुँदै गएको भन्दै फागुनमा विधान अधिवेशन गरेर पार्टीमा नयाँ ढङ्गले विचार संश्लेषण गरिने जानकारी दिए। त्यस्तै उनले काठमाडौँ उपत्यकामा रहेको स्ववासीको समस्या हल गर्न नयाँ ऐन ल्याउने र लाल पूर्जा वितरणको तयारी भइरहेको बताएका छन्।
नेकपा एकीकृत समाजवादीको सचिवालय बैठकले सुझावहरूलाई समेटेर विधान संशोधन प्रस्तावलाई केन्द्रीय कमिटी बैठकमा पेश गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय आलोकनगरमा शनिबार बसेको समाजवादीको सचिवालय बैठकले पार्टीको विधान संशोधन कार्य समितिले पेश गरेको विधान संशोधन प्रस्तावमाथि आएका सुझाव तथा संशोधनहरू समेत समावेश गरेर 11, 12 र 13 गते बस्ने केन्द्रीय कमिटिमा पेश गर्ने निर्णय गरिएको प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिए। समाजवादीले आगामी जेठ 3 देखि 7 गतेसम्म काठमाडौँमा हुने महाधिवेशनका क्रममा विधान संशोधनका लागि पार्टीका संगठन विभाग प्रमुख वेदुराम भूषाल संयोजकत्वमा समिति गठन गरेको थियो। समितिले तयार पारेको प्रस्ताव केन्द्रीय कमिटी राष्ट्रिय सम्मेलन हुँदै महाधिवेशनमा पेश गर्ने समाजवादीको तयारी छ। बैठकले 9 र 10 गते बस्ने भनिएको स्थायी कमिटी र पोलिट ब्युरो बैठकलाई स्थगित गर्दै उक्त बैठकलाई केन्द्रीय कमिटी बैठकमा नै समायोजन गर्ने निर्णय गरेको हो।
आज आएका सुझावहरूलाई सहित समेटेर हामी 11, 12, 13 3 दिन बस्ने केन्द्रीय कमिटीको बैठकमा यसका राय सुझावहरूलाई प्रस्तुत गर्ने र त्यहाँबाट अझ धेरै व्यापक सुझाव लिने र माघ 14-15 मा हुने केन्द्रीय परिषदको बैठकमा त्यसलाई प्रस्तुत गर्ने गरी आज हामीले बैठकको अन्त्य गरेका छौँ।
त्यस्तै सचिवालय बैठकले विभिन्न प्रकारका नसर्ने रोगहरूले आक्रान्त गराइरहेको अवस्थामा एकीकृत समाजवादीले पार्टीका नेता तथा कार्यकर्ताहरूलाई जीवन पर्यन्त गरिने अङ्गदान गर्न सार्वजनिक आह्वान गर्ने निर्णय गरेको छ।
कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले प्रदेशलाई अधिकार सम्पन्न बनाउन संघीय सरकारले छिटै आवश्यक कानून ल्याउने जानकारी दिएका छन्। काङ्ग्रेस बागमती प्रदेशको पहिलो सम्मेलनलाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै गुरुङले अध्यादेश मार्फत भए पनि कानून ल्याउने जानकारी दिएका हुन्। निजामती ऐन, प्रहरी ऐन र शिक्षा ऐन ल्याउने तयारी भइरहेको भन्दै उनले तत्काल संसदको अधिवेशन बस्न नसके अध्यादेश मार्फत कानून ल्याउने बताएका हुन्।
कानुन लिएर आउने अर्को बाटो पनि हामी बाटोमा पनि जान सक्छौँ। त्यस कारणले गर्दाखेरि जसै पनि महत्त्वपूर्ण ऐनहरू लिएर आउने हो, कार्यान्वयन गर्ने हो र हाम्रो श्रद्धेय सभापतिले भन्नुभएको जस्तै गरेर अहिलेसम्म झन्डा मात्रै बोकेर हिँडेको प्रदेशहरूलाई दण्ड पनि दिइहाल्ने हो।
काङ्ग्रेसका उपसभापति समेत रहेका गुरुङले काङ्ग्रेसको आनी बानी र व्यवहारमा सुदृढ गर्न आवश्यक रहेको बताए।
कानून व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनले 68औं स्थापना दिवस मनाएको छ। एसोसिएसनले विकृति, विसंगति तथा भ्रष्टाचार मुक्त न्यायपालिका, व्यावसायिक हक प्रतिष्ठा र पेसागत मर्यादा भन्ने नाराका साथ 68औं बार डे मनाएको हो। दिवसका अवसरमा बार परिसर रामशाह पथमा आयोजना गरिएको शुभकामना आदान प्रदान कार्यक्रममा प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ लगायत सर्वोच्चका न्यायाधीश, बारका पदाधिकारी तथा अधिवक्ताहरू सहभागी थिए। पहिलो बार कार्य समितिमा रहेका 9 जना कार्य समिति सदस्यहरूको तस्बिरमा माल्यार्पण गरेर बार डे मनाएको हो। स्वतन्त्र र जनउत्तरदायी न्यायपालिका, विधिको शासन, लोकतन्त्र र मानवाधिकारको रक्षाका लागि प्रतिबद्धता हुँदै बार डे मनाइएको हो।
हाम्रो 68औं बार स्थापना दिवस हो। नेपाल बार एसोसिएसनको स्थापना 2013 साल पुसको 7 गते आजकै दिन भएको थियो। त्यस दृष्टिकोणले हेर्दाखेरि अहिले हामी 68औं बार डे भनेर बारको स्थापना दिवस मनाइराखेका छौँ। यसमा हाम्रा अग्रजहरू 9 जना हाम्रा चाहिँ संस्थापक अग्रजहरूले पहिलो कार्य समितिको रूपमा देवनाथ प्रसाद वर्माको अध्यक्षतामा यो बार डेको सुरुवात, यो उहाँको पहिलो कार्य समिति थियो।
2013 साल पुस 7 गते स्थापना भएको बार एसोसिएसनले प्रत्येक वर्ष पुस 7 गते बार डे मनाउँदै आएको छ।
धमाधम प्रदेश सम्मेलन गरिरहेको नेपाली काङ्ग्रेसलाई आन्तरिक विवाद मिलाउन हम्मे हम्मे परिरहेको छ। वरीयता विवाददेखि कार्यक्रममा सहभागिता र सम्बोधनको विषयमा आपत्ति जनाइरहेको संस्थापनेतर पक्षले सम्मेलनलाई महत्त्व नदिँदा प्रदेश कार्यक्रमहरू फिक्का भइरहेका छन्।
प्रदेश सम्मेलनको चटारोमा रहेको नेपाली कांग्रेसमा वरीयता र गुटगत विवाद एकसाथ चर्किँदा कार्यक्रम व्यवस्थापनमा हम्मे हम्मे पर्ने गरेको छ। केही नेताहरूले वरीयता तथा मर्यादाका विषयमा आपत्ति जनाउँदै कार्यक्रमहरू बहिष्कार गर्दै आएका छन्। यता गुटगत राजनीतिमा रमाइरहेका नेताहरू पनि यो या त्यो बहानामा प्रदेश अधिवेशनमा उपस्थित भइरहेका छैनन्। पछिल्लो समय पार्टीको वरिष्ठ नेतामा दावी गर्दै आएका डाक्टर शेखर कोइराला बागमती प्रदेश सम्मेलनमा पनि उपस्थित भएनन्। मर्यादाकै विषयमा न्यु खोज्दै उनले मधेस प्रदेशको भेला समेत अघोषित बहिष्कार गरेका थिए। साथै सम्मेलनमा उपस्थित भएका नेताहरूले पनि एकताको सन्देश दिन सकिरहेका छैनन्, जसले कांग्रेसको प्रदेश सम्मेलनलाई खल्लो बनाउने काम गरेको छ। शनिबार उद्घाटन गरिएको बागमती प्रदेश सम्मेलनमा पनि अधिकांश वक्ताहरू पार्टीको आन्तरिक विवाद र गुटगत राजनीतिमै केन्द्रित देखिए। जारी विवादलाई केन्द्रित गर्दै नेता प्रदीप पौडेलले गुटबन्दी रोक्न पार्टीको केन्द्रीय सदस्य चयनका लागि प्रत्येक साधारण सदस्यले मतदान गरेर चयन गर्ने व्यवस्था ल्याउन माग गरे। उनले 8,66,000 कांग्रेस सदस्यले सभापतिका लागि मतदानको व्यवस्था गर्ने हो भने पार्टीभित्र गुटबन्दी समाप्त हुने उल्लेख गरे।
केन्द्रीय सभापति निर्वाचित गर्दै गर्दा हामीले अब एउटा क्षेत्रबाट प्रतिनिधित्व गर्ने 25 जनाले निर्वाचित गर्ने होइन, देशैभरिका नेपाली कंग्रेसको सदस्यले भोट हालेर केन्द्रीय सभापति निर्वाचित गरिने व्यवस्था गरिनुपर्छ। किनकि अहिलेको प्रतिनिधिमूलक हाम्रो प्रणालीले गुटबन्दी हुर्कायो।
महामन्त्री विश्वप्रकाश शर्माले प्रदेशलाई अधिकार सम्पन्न बनाउन सभापति देउवाले पहल नगरेको आरोप लगाए। संघीय सरकारले कानून निर्माण नगरे आफूहरू पनि सिंहदरबार घेर्न जाने उनले चेतावनी दिए।
कानुन यी सबै निर्माण गरेर अधिकार सम्पन्न हामीलाई बनाइन्न भने हामी सिंहदरबार घेर्न आउँछौँ भन्नुभएको छ। आज प्रधानमन्त्रीजीलाई म यहीँबाट नेपाली काङ्ग्रेस पार्टीको महामन्त्रीको हैसियतले भन्दै गर्दा भन्छु, काङ्ग्रेसको महासमितिको बैठक हुँदै गर्दासम्म त्यो अधिकार सम्पन्न बनाउने गरी कानुन आएन भने महासमितिको बैठकबाट निर्णय गरेर हामी खुद सिंहदरबार घेर्नका लागि प्रदेशका साथीहरूसहित उपस्थित हुनुहुन्छ।
प्रदेश सम्मेलनहरू गुटगत राजनीतिको छायामा परेकोमा सभापति शेरबहादुर देउवाले भने असन्तुष्टि जनाउँदै आएका छन्। उनले कांग्रेसका नेता कार्यकर्ताहरूबीच मेलमिलाप हुन आवश्यक रहेको बताएका छन्। सभापति देउवाले हार्नेले जित्नेलाई सहयोग गर्ने कल्चरको विकास गर्नुपर्ने भन्दै इतर पक्षको असन्तुष्टिप्रति आपत्ति जनाए।
प्रतिस्पर्धा हुन्छ, जितहार हुन्छ, तर त्यसै जितहार हुने कुराहरू अहिले हुँदैमा सधैँ भोलि सधैँ जितिन्छ भन्ने होइन। जित्ने साथीले हार्नेलाई सहयोग लिने, हार्नेले जित्ने साथीलाई सहयोग गर्ने खण्डमा भोलि चाहिँ आपसमा जो अहिले पनि सम्म पनि जो आपसमा मनोमालिन्य छ, अझै पूर्ण रूपमा मेलमिलाप हुन सकेका छैन।
यता संस्थापन इतर समूह भने सम्मानजनक जिम्मेवारी बाँडफाँडमा सभापति देउवा तयार नहुँदा पार्टीमा समस्या आएको बताउँदै आएको छ। आसन्न राष्ट्रिय सभा सदस्य चयनमा समेत एकलौटी गर्न लागेकोले सभापतिलाई निर्णायक धक्का दिने योजनामा यो समूह रहेको छ। गुटगत राजनीति प्रदेश सम्मेलनहरूमै छताछुल्ल हुँदा नेता कार्यकर्ता भने अलमलमा पर्दै आएका छन्। यसले सिंगो पार्टीलाई नै क्षति पुगिरहेको छ। मुगुको सोरु गाउँपालिका 9 खनैया स्थित स्वास्थ्य चौकीमा कार्यरत 23 वर्षीय अनमी तुलसा कुमारी विश्वकर्मा जातीय विभेदमा परेकी छन्। आफै कार्यरत स्वास्थ्य चौकीका इन्चार्ज सुरज कुमार शाहीको घरमा डेरा बसेकी उनले जातकै कारण अपमान र तिरस्कार खेप्नु परेको छ। 8 महिनासम्म विभेद सहेर बसेकी उनले त्यही कारण जागिर नै छाड्नुपर्ने परिस्थिति बनेपछि विभेदको घटना बाहिर आएको हो।
दाङको तुलसीपुर उपमहानगरपालिका 11 की तुलसा कुमारी गत माघमा कर्णाली प्रदेश लोकसेवा मार्फत नियुक्ति लिएर मुगु पुगेकी थिइन्। उनको पहिलो पदस्थापन खनैयामा भयो, तर खनैयामा भोग्नु परेको जातीय भेदभाव र दलित महिलामाथिको हिंसाका कारण तुलसा जागिर छाडेर हिँड्ने मनस्थितिमा पुगेकी छिन्। दलित भएकै कारण उनी व्यावहारिक र मानसिक रूपमा तनावमा छिन्। उनी पढेलेखेकी सरकारी कर्मचारी हुन्, तर त्यति हुँदा पनि विभेद विरुद्ध बोल्ने साहस छैन। तुलसा दलित भएकै कारण एक स्वास्थ्यकर्मीको घरबाटै निकालिएकी छिन्। दाङको तुलसीपुर 11 जसपुर घर भएकी तुलसा 2079 माघ 24 गते मुगुको खनाया स्वास्थ्य चौकीमा अनमीको रूपमा हाजिर भएकी थिइन्। हाजिर भएकै दिनदेखि आफ्नै कर्मचारी स्वास्थ्य इन्चार्जको घरमा कोठा लिएर बसेकी हुन्। सुरुमा जात नसोधिए पनि पछि जात सोधेर विक जातिको भन्ने थाहा भएपछि स्वास्थ्यकर्मी तुलसा दलित भएकै कारण कोठाबाट निकालिनु परेको हो।
एउटा केटी मान्छेको लागि परदेश जस्तो ठाउँमा, परदेश नै हो मेरो लागि त यो, म कहिले मेरो बाबुबाजे पनि नआएको ठाउँ हो। परदेश जस्तो ठाउँमा मलाई एउटा त जाति छुवाछुत मात्र नभएर सेफ्टी एन्ड सेक्युरिटीको कुरा पनि हुन्छ होइन। अनि मलाई त त्यहाँ बस्न पनि गाह्रो हो, ठुल्ठुलो मान्छेहरूले पनि देखि लिएर त्यस्तै फोन गर्ने। अब त्यही गाउँको मान्छे हाकिम भयो भन्दा मैले जे पाएँ उसले जे भन्यो मैले त्यो सहनु पर्ने त पक्कै पनि छैन होला। अब त्यहीको त्यही जातको केटीहरू चाहिँ त्यहाँ कुनै पनि ढोका झ्याल नभएको ओहोर नभएको ठाउँमा सुत्छन् तिनीहरू, मिस भएको बेला 7-8 दिनसम्म त्यहीँ सुत्छन्, तिनीहरूलाई चाहिँ केही पनि नहुने। तर म त्यहाँको लोकल भएर, लोकल नभएर हो या म दलित भएर हो, तर मलाई चाहिँ त्यस्तो टर्चर हुने के कारण हो त त्यस्तो?
स्वास्थ्यकर्मी तुलसा जातीय विभेद मात्र नभई महिला हिंसामा समेत परेकी छिन्। उनलाई गाउँका केही युवाहरूले बारम्बार फोन गरेर सताउने गरेको र खनाया स्वास्थ्य चौकीका इन्चार्ज सुरज कुमार शाहीका आमाले तिमी दलित रहेछौ, तिमीले छोएको पानी चल्दैन, तिमी अर्को कोठा सर समेत भनेर मानसिक यातना दिएको छ। तर छोएको पानी नखाने भन्ने बारेमा आफूलाई थाहा नभएको स्वास्थ्य चौकी इन्चार्ज तथा घर मालिक सुरज कुमार शाहीको भनाइ छ।
हामीलाई यो कुरामा थाहै छैन। हेर्नुहोस्, अब देशव्यापी भयो, यो जिल्लाव्यापी भयो, त्यो हुँदासम्म पनि हामी स्थानीय बासिन्दा इभन म त्यो तुलसा बहिनीको घरबेटी भएको हिसाबले पनि अथवा म त्यहाँ स्वास्थ्य चौकी इन्चार्ज भएको हिसाबले हामी गाउँमा कसैलाई पनि थाहा थिएन। हेर्नुहोस् है, अनि थाहा थिएन। अब यो हाम्रो गाउँमा यस्तो कुरा चलेकै थिएन, यस्तो कुरा छँदै पनि थिएन। अब उनी विगत तपाईँको लगभग गत माघदेखि हाम्रो घरमा बस्दै थिइन्, एक महिना जति, 11 महिना जति हाम्रो घरमा बसिन्। हेर्नुहोस् है, 11 महिना जति हाम्रो घरमा बसिन्। अब बस्दै जाँदाखेरि त्यस्तो आजसम्म केही पनि थिएन।
पीडित स्वास्थ्यकर्मी तुलसा जातीय छुवाछुत मात्र नभएर महिला हिंसामा समेत परेको प्रहरीको अनुसन्धानले देखाएको छ। पीडितको न्यायका लागि कानुनी उपचारमा जाने जिल्ला प्रहरी कार्यालय मुगुले जनाएको छ।
आउने अलिकति हामी चाहिँ त्यो अलि माथिल्लो भन्ने खाले घटनाहरू एउटा दुईवटा म आएपछि नि छिटपुट घटनाहरू देखिएको छ। कतिपय मिलाउन सक्ने खाले सामान्य हुन्, अरूले भनेर मैले थाहा पाएँ भन्ने विषयहरूलाई चाहिँ मिलाइएको नि छ भने अब कसैले भनेको म चाहिँ पीडितै भएँ, म चाहिँ यसरी चाहिँ जातीय छुवाछुत भित्रै परेँ भन्ने मुद्दालाई दर्ता पनि गर्ने गरिएको छ।
जातीय भेदभाव तथा छुवाछुत सम्बन्धी उजुरीलाई कानुनी प्रक्रियामा अगाडि बढाइए पनि कतिपय मुद्दा मिलापत्रमै सीमित हुँदै आएका छन्। जातीय छुवाछुत गम्भीर रूप रहेको र यसलाई तलमाथि गर्ने कुनै प्रश्न नरहेको प्रशासनले जनाएको छ।
फोन होइन तपाईँ कालीकोट हो कि यही हो भने होइन म अफिसमै छु, यस्तो यस्तो कुरा आएको, म त कालीकोट हो कि भन्ने लागेको थियो भने होइन म अफिसमै छु, यो कुरा चाहिँ त्यसरी आएको कुरा सही होइन, मैले त कहीँ त्यस्तो केही भनेको छैन, मैले घरमा त यस्तो कुरा गरेको थिएँ, अब त्यहाँ गाह्रो भयो, बस्न गाह्रो भयो, ठाउँ पनि दुर्गम अथवा यस्तै खालको कुरा गरेको थिएँ, मेरो घर चाहिँ दाङ हो भन्नुभएको थियो उहाँले। यति कुरा हिजो भयो होइन। र त्यो कुरा मिडियाहरूलाई पनि सोद्धाखेरि मैले यो कुरा भनेको थिएँ, उहाँले भनेको कुरालाई उद्धृत गरेर।
उता सोरु गाउँपालिकाका अध्यक्ष धर्मबहादुर शाहीले सामाजिक सञ्जालमा स्वास्थ्यकर्मी विकको हातबाट औषधि नखाने भन्ने विषयमा अफवाह फैलिएको बताए। स्वास्थ्यकर्मी विकको समस्या गाउँपालिका र स्वयं आफू माझ नपुगेको बताउँदै समस्याको बारेमा जानकारी भए गाउँपालिकामै समाधान हुने अध्यक्षको भनाइ छ।
अब उहाँलाई चाहिँ व्यक्तिगत मान्छेले व्यक्तिगत घरमा बस्दाखेरि र व्यक्तिगत मान्छेले टर्चर गरे आउनाले उहाँले हामीलाई पनि समयमा जानकारी नगरे आउनाले यो ढिला भएको, यो दुईटा कुरालाई जो यो औषधि चाहिँ कुनै पब्लिकले खान मान्दैनन् दलित भएकै कारणले र म चाहिँ अनि त्यो चाहिँ गाउँ निकाला गरे भन्ने जो शब्द छ यो शब्द चाहिँ अब कसरी आयो त्यो नभएको कुरा हो, त्यो नभएको कुरा उहाँले पनि त्यो उहाँका मुखबाट पनि नभएको कुरा हो, त्यो कुरा कसरी आयो, यो दुईटा कुरामा चाहिँ अलि विशेष हामी मिडियाका साथीहरूलाई अनि ध्यान दिन म अनुरोध गर्न चाहन्छु।
गाउँलेहरूले मैले छोएको औषधि नखाने र गाउँ निकाला गरे भन्ने कुरा चाहिँ गलत प्रचार भएको भए पनि विकमाथि हिंसात्मक गतिविधि र छुवाछुतको विभेद भने भएको पाइएको छ। सरकारी कर्मचारीमाथि जातीय भेदभाव र दुर्व्यवहार भएको घटना सार्वजनिक भएपछि चारैतिरबाट पीडितलाई न्याय र पीडकलाई कारबाहीको माग समेत भएको छ। प्राइम टेलिभिजनका लागि मुगुबाट राज्येश्वर मल्लको रिपोर्ट।
भोजपुरको तिवारी भन्ज्याङ अधेरीघाट पञ्चकन्या कृषि सडकको स्तरोन्नति कार्य सुरु भएको छ। पौवादुङमा गाउँपालिकाको गौरवको आयोजनाको रूपमा रहेको उक्त सडक कालोपत्रे भए पश्चात त्यस क्षेत्रका जनताको जीवनशैलीमा परिवर्तन आउनुका साथै कृषिजन्य वस्तुले पनि सहजै बजार पाउने अपेक्षा गरिएको छ।
भोजपुरको पौवादुङमा गाउँपालिकाको गौरवको योजनाको रूपमा रहेको तिवारी भन्ज्याङ अधेरी घाट पञ्चकन्या कृषि सडक कालोपत्रेका लागि काम सुरु भएको छ। आगामी असार महिनामा सम्पन्न गर्ने गरी गाउँपालिका केन्द्र च्याङ्गेसम्म कालोपत्रे गर्ने लक्ष्यले सडकको शिलान्यास गरिएको गाउँपालिकाले जनाएको छ।
गाउँपालिकातर्फको 4 करोड 2 लाख र यो सङ्घीय कार्यक्रमतर्फ सडक डिभिजन तुमलिङटारले चाहिँ 1 करोडको कार्यक्रम गरेर जम्मा जम्मी झन्डै 5 करोड 2 लाखको टोटल कार्यक्रम हुन्छ, दुई प्याकेजमा बन्छ यसको। यो साल लगभग हामीले 1300 मिटर यहाँबाट चाहिँ कालोपत्रे अगाडि बढाउँछौँ र 600 मिटर अगाडिको गरेर लगभग 2 किलोमिटर चाहिँ यो साल कालोपत्रे हुन्छ र स्ट्रक्चरको काम चाहिँ लगभग हाम्रो पालिकाको मुकामसम्म पुग्ने हाम्रो लक्ष्य रहेको छ।
पहिलो चरणमा गाउँपालिका केन्द्रसम्म कालोपत्रे गरिने भए पनि उक्त सडकको कुल 31 किलोमिटर सडक नै कालोपत्रे गर्ने गाउँपालिकाले लक्ष्य लिएको छ। विगतका वर्षहरूबाट नै सडकको स्तरोन्नतिको काम भइरहेकाले यो वर्षबाट गाउँपालिका केन्द्रसम्म कालोपत्रे गर्ने लक्ष्यका साथ सडक निर्माणका लागि शिलान्यास गरिएको हो। यो सडक पौवादुङमाको गौरवको योजना रहेकाले प्राथमिकताका साथ कामलाई अघि बढाएको गाउँपालिकाले जनाएको छ।
गाउँपालिकाको यो सबै नागरिकहरूको भविष्यसँग जोडिएको सडक हो। पुष्पलाल मध्य पहाडी लोकमार्ग तिवारी भन्ज्याङलाई 0 किलो मानेर हामी अधेरी घाटसम्म 31 किलोमिटर बाटो छ। यो 31 किलोमिटर बाटोले पौवादुङमा गाउँपालिकाको 5वटा वडाहरूलाई समेट्दछ। त्यसो भएको हुनाले यो बाटोको काम हामीले आजभन्दा केही समय अगाडि ग्राभेल सम्पन्न गरेको छौँ। अब यसलाई मापदण्ड सहितको कालो पत्रे गर्नको निमित्त, स्तरयुक्त बाटो निर्माण गर्नको निमित्त आजदेखि शिलान्यास गरेर गाउँपालिकाको मुकामसम्म पुर्याउने गरिकनको यो हामीले ठेक्का लगाइसकेको छौँ र यो कामको थालनी भएको छ। अब हाम्रो कार्यकालभित्र यो बाटोलाई पुरा गर्ने लक्ष्यसहित हामी अगाडि बढेको छौँ।
सडक नाली सहित 8 मिटरको हुने निर्माण कम्पनी एवाई आनन्द जेबी धनकुटाले जनाएको छ। प्रिमिक्स प्रविधिबाट यो सडकको कालोपत्रे हुने जनाइएको छ। तोकिएको मापदण्ड अनुसार सडकलाई समयमा सम्पन्न गराउने निर्माण कम्पनीले प्रतिबद्धता जनाएको छ।
यो हाम्रो कामको सम्पन्न गर्ने म्याद चाहिँ असार 20 गतेसम्म हो होइन, तर असार 20 गतेसम्ममा चाहिँ अलिक बर्खा लाग्ने भएको कारणले गर्दा लगभग हाम्रो योजना भनेको चाहिँ चैतदेखि वैशाख भित्रमा यो सम्पूर्ण काम सम्पन्न गर्ने योजना छ।
सडक कालोपत्रे भएपश्चात त्यस क्षेत्रका जनताको जीवनस्तरमा परिवर्तन आउने गाउँपालिकाले अपेक्षा लिएको छ। उक्त सडक निर्माणले भोजपुरलाई तराईका जिल्लासँग सबैभन्दा छोटो दूरीको रूपमा जोड्नेछ। तिवारी भन्ज्याङको शून्य बिन्दुबाट वडा नम्बर 2 को स्वास्थ्य चौकीसम्म करिब 600 मिटर पहिलो प्याकेज र स्वास्थ्य चौकीबाट गाउँपालिका केन्द्रसम्म 1003 मिटर दोस्रो प्याकेजका रूपमा काम भइरहेको गाउँपालिकाले जनाएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहालले मानव अङ्गदान र प्रत्यारोपणबारे सकारात्मक दृष्टिकोण बनाई योगदान गर्न अपिल गरेका छन्। शनिबार काठमाडौँमा शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र र अङ्ग प्रत्यारोपण समाज नेपालद्वारा आयोजित प्रथम राष्ट्रिय प्रत्यारोपण सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले अङ्गदानका लागि प्रेरित गर्नुपर्ने बताएका हुन्। प्रधानमन्त्रीले नेपालको अङ्ग प्रत्यारोपण उपचारका क्षेत्रमा रहेका जटिलता सम्बोधन गर्न आफू प्रतिबद्ध रहेको बताए।
मेरो दोस्रो प्रधानमन्त्रीत्व कालमा नै राष्ट्रिय अङ्ग प्रत्यारोपण केन्द्रलाई विस्तार गर्न जग्गा उपलब्ध गराउने निर्णय गरिएको थियो। गत वर्ष पनि मैले यसबारे प्रतिबद्धता व्यक्त गरिसकेको छु। तसर्थ मेरो यही कार्यकालमा यस सम्बन्धी बाँकी काम टुङ्गोमा पुर्याउन प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु।
सामूहिक छलफलका आधारमा सम्मेलनले दिने सुझाव र निकाल्ने निष्कर्ष स्वास्थ्य सेवामा गुणात्मक रूपान्तरणका निम्ति महत्त्वपूर्ण हुने उल्लेख गर्दै उनले सम्मेलनका सुझाव र निष्कर्ष अनुसार यस क्षेत्रमा गर्नुपर्ने सुधारका निम्ति सरकार प्रतिबद्ध रहेको बताए। त्यस्तै स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र विस्तारका लागि आवश्यक जग्गा उपलब्ध गराउन प्रक्रिया सुरु भइसकेको बताए।
कुरा अगाडि बढिसक्यो। सम्माननीय प्रधानमन्त्रीज्यूले आश्वासन दिइसक्नु भएको छ र यसलाई चाँडो टुङ्गोमा पुर्याउनका लागि स्वास्थ्य मन्त्रालयले कुनै पनि कसर बाँकी राख्दैन र हामी अगाडि बढ्छौँ।
सरकारले शरीरका विभिन्न अङ्ग फेल भई मृत्युको मुखमा पुगेका बिरामीलाई बचाउने अभियानलाई प्रवर्धन गर्न सम्पूर्ण किसिमले साथ र सहयोग रहने प्रतिबद्धता जनाएको छ।
अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपालको आर्थिक विकासमा सूचना प्रविधि क्षेत्रले महत्त्वपूर्ण भूमिका खेलेको बताएका छन्। CIN Youth Entrepreneur Forum Nepal Startup Fest 2023 को शनिबार काठमाडौँमा उद्घाटन गर्दै मन्त्री महतले IT सेक्टरमा निर्यात बढिरहेको र आउँदा दिनमा अझ बढ्न सक्ने भन्दै नेपालको आर्थिक विकासमा सूचना प्रविधि क्षेत्रले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको बताएका हुन्। सूचना प्रविधि क्षेत्रको विकासका लागि सरकारले सकेसम्म योगदान गर्ने उनको भनाइ छ। 12 कक्षापछि विदेश जाने चलनलाई रोक्दै सूचना प्रविधिमा युवाहरूलाई स्वदेशमा नै परिचालन गर्नुपर्ने उनले बताएका छन्।
विभिन्न डोमेस्टिक प्लेटफर्महरू विकसित भएको छन्, त्यसमार्फत पनि बिजनेस व्यवसाय सहज हुँदैछ र त्यसको लागत घट्दैछ। यसमा चाहिँ सरकारले चाहिँ हुने सक्ने योगदान गर्दै जानुपर्छ भन्ने मलाई लाग्छ। IT सेक्टरमा जुन चाहिँ एक्सपोर्ट बढिरहेको छ र आउने दिनमा अझै बढ्छ र यसलाई चाहिँ संस्थागत विकासमा मलाई लाग्छ अहिलेको जेनेरेसनको ठुलो भूमिका हुन्छ।
सरकारले IT नीति बजेट मार्फत व्यावहारिक कार्यान्वयनतर्फ लगिएको जानकारी दिँदै 50% भन्दा थोरै कर लगाउने व्यवस्था गरेको बताए। राज्यले दिएको संविधानले IT business बढाउन मद्दत पुग्ने मन्त्री डाक्टर महतले बताएका छन्। मन्त्री महतले आउँदा दिनमा IT नीति अझ सहज हुने जानकारी दिए।
प्राइम टेलिभिजन एचडीका अध्यक्ष ऋषि धमलाले व्यवसायमा लाग्न चाहने युवाहरूलाई सरकारले सहुलियत ऋण दिनुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा निरज दरबार होटल बार एन्ड रेस्टुरेन्टको उद्घाटन गर्दै अध्यक्ष धमलाले व्यवसाय सुरु गर्ने होटहोटी बोकेका युवाहरूलाई सरकारले कन्जुस्याई नगरी ऋण प्रदान गर्ने वातावरण मिलाउनु पर्नेमा जोड दिएका हुन्। उनले युवाहरू देशमा रोजगारी नपाएर विदेशिने क्रम बढिरहेको बेलामा देशमै केही गर्ने सोच बनाएका युवाहरूलाई सरकारले साथ दिनुपर्ने बताए।
एउटा सोच बनाउँछ भने सरकारले अब निर्धक्क भएर ऋण व्यवस्थापन गर्नु पर्यो, ऋण दिनु पर्यो, सहुलियत ऋण दिनु पर्यो। जस्तो आज विजय शाहीले जुन किसिमको होटेलमा लगानी गर्नुभयो, उहाँलाई चाहिँ राष्ट्रले, सरकारले, राष्ट्र ब्याङ्कले होइन, वाणिज्य ब्याङ्कहरूले चाहिएको बेलामा जति पनि ऋण दिनु पर्यो क्या, उहाँलाई चाहिएको बेला जति पनि ऋण दिनु पर्यो कि ऋण दिनको लागि सरकारले कन्जुसाइ गर्नु हुँदैन र सहुलियत दरमा ऋण दिनु पर्यो।
अध्यक्ष धमलाले देशमा भ्रष्टाचार बढेको भन्दै युवाहरू अब जागरुक हुनुपर्ने बताए। उनले गाउँ गाउँबाट व्यवसाय सुरु गरेर युवाहरूले देशको आर्थिक विकासमा महत्त्वपूर्ण योगदान दिनुपर्ने धारणा राखे। अब खेलकुद समाचार। नेपाल सुपर लिग एनएसएलमा शनिबार वीरगञ्ज युनाइटेडले बुटवल लुम्बिनीसँग हार बेहोरेको छ। दशरथ रंगशालामा भएको खेलमा वीरगञ्जले लुम्बिनीसँग 1-0 को हार बेहोरेको हो। वीरगञ्जलाई हराउन बुटवलका लागि इन्जुरी समयमा चन्दन दासले विजयी गोल गरे। बुटवलसँग हारेको वीरगञ्ज प्लेअफको दौडबाट बाहिरिएको छ। बुटवललाई हराउँदै प्लेअफमा स्थान पक्का गर्ने अवसर वीरगञ्जसँग थियो, तर लीग चरणको अन्तिम खेलमा वीरगञ्जले जित निकाल्न सकेन। वीरगञ्जको हारसँगै त्यसको फाइदा ललितपुर, काठमाडौँ र झापालाई पुगेको छ। वीरगञ्जको हारले ललितपुरले प्लेअफमा लगभग स्थान पक्का गरेको छ। वीरगञ्ज 8 अङ्कसहित तालिकाको 8औं स्थानमा रह्यो। बुटवल जित निकाल्दै तालिकाको 5औं स्थानमा रहेर लीग टुङ्ग्याएको छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। विद्युत प्राधिकरणले बक्यौता नतिर्ने उद्योगमा लाइन काटेपछि विवाद चुलिँदो। उद्योगको तालाचाबी बुझाउने व्यवसायीको चेतावनी, 20 अर्ब रुपैयाँ बचाउने रणनीति।
प्रचण्ड सरकारको पहिलो वर्ष विकास निर्माणमा देखिएन उत्साह, भौतिक पूर्वाधार प्राथमिकतामा परेनन्, अधिकांश आयोजना अलपत्र, सुशासनको रटान उपलब्धिहीन।
आन्तरिक विवादले काङ्ग्रेसको प्रदेश सम्मेलन छायामा शेखर समूहको अघोषित बहिष्कार, वरीयतालाई लिएर माथापच्ची, एकजुट हुनुपर्ने भन्दै फकाउँदै देउवा। र नेपाल सुपर लिगमा बुटवल लुम्बिनीसँग पराजित हुँदै वीरगञ्ज युनाइटेड प्लेअफको दौडबाट बाहिरियो। ललितपुरलाई प्लेअफको बाटो खुल्यो।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।